नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई यो कोरोनाको दोस्रो लहरमा मैले विगतदेखि भोग्दै आइरहेको विभिन्न समस्याहरूको बारेमा केही कुराहरू सेयर गर्न चाहन्छु। साथै यो भिडियो कस्तो किसिमको हुन्छ, यसले कस्तो किसिमको चाहिँ लिन्छ, तपाईहरुले यो भिडियोलाई कतिको मन पराइदिनुहुन्छ भनेर मैले यो एउटा ट्राई गर्दैछु। आज गत सोमबार मलाई एउटा नमिठो किसिमको घटना घट्यो। यो गत सोमबारको घटना हो। केही मिडियाका साथीहरूले, मेरा शुभचिन्तक साथीहरूले त्यस घटनालाई लेख बनाएर मलाई सहयोग पनि गर्नुभएको थियो। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जो मेरो शुभचिन्तक मित्रहरू हुनुहुन्छ, उहाँहरूले मलाई मेरो बारेमा लेख लेखेर उहाँहरूले सहयोग गर्नुभयो। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै विभिन्न उसमा युट्युबमा चाहिँ हेर्न पाइन्छ, यस्ता भिडियोहरू आउँछ। अहिले अब दिन बिताउन पनि साह्रै सजिलो भएको छ। यो कोरोनाको उसमा पनि जसको घरमा इन्टरनेटको सुविधा छ, इन्टरनेटको सुविधा भएको व्यक्तिले दिन बिताउन साह्रै गाह्रो हुँदैन, अप्ठ्यारो पर्दैन। किनभने त्यहाँ गएर विभिन्नहरू चाहिँ सिक्न पाइन्छ, पढ्न पाइन्छ। अझ म त हजुरहरूलाई यो पनि भन्न चाहन्छु कि कुनै पनि कुरा सिक्नु छ भने गुरु छ भने त राम्रो, तर गुरु छैन भने पनि कुनै पनि कुराहरू सिक्नु छ भने हजुरहरू सिधै गएर गुगलमा गएर गुगलबाट पनि सिक्न सक्नुहुन्छ, हरेक चिजहरू पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यस्तै मैले पनि धेरै कुराहरू गुगलमा गएर चाहिँ अनुभव गरेँ, हेरेँ, सिकेँ। यो कोरोनाको पिरियडमा मैले धेरै कुराहरू चाहिँ मैले मूल्याङ्कन पनि गरेँ। र मैले भन्दै थिएँ मेरो सोमबारको घटना, म जब घरबाट चाहिँ म अफिस आउने गर्छु, अफिस भनेको यो कोरोनाको समयमा पनि मैले यो अनलाइनका केही क्लासहरू र मैले यो भिडियो सम्पादनको क्लास, न्युज सम्पादन सम्बन्धीहरू मैले सिकिराखेको थिएँ। त्यो क्रममा चाहिँ घर फर्किने क्रममा मलाई केही लुटेराहरूले चाहिँ बाटोमा मेरो सामान्य नगद र मेरो मोबाइल फोन लुटियो। अहिलेसम्म भेटिएको छैन। अब प्रशासनले पनि त्यसको बारेमा छानबिन गर्दैछ। अब प्रशासनले पनि छिटै नै त्यसको पत्ता लाग्छ भनेको छ। त्यसैमा चित्त बुझाइरहेको छु। यसरी अब यस्तो कोरोनाको समयमा पनि त्यसरी एउटा स्वतन्त्र नागरिकले त्यसरी लुटिएको खबरले तपाईँहरूलाई पनि स्तब्ध बनाएकै होला। यो दुःख लाग्दो कुरा हो। आज मलाई पर्यो, भोलि हजुरहरूलाई पर्छ। यस्तो किन लुटिन्छ? फेरि हामी जस्तो स्वतन्त्र नागरिकमाथि चाहिँ किन यस्तो हुन्छ, किन लुटिन्छ, कसरी लुटिन्छ, यो कुराहरू मलाई सोच्नलाई बाध्य बनायो। मलाई अहिले पनि मेरो माइन्ड शान्त भइसकेको त छैन, किनभने दुःखले चाहिँ नि कमाइएको हुन्छ। अब राम्रै खालको चाहिँ मोबाइल थियो, त्यो मोबाइल चाहिँ नि त्यसरी चाहिँ नि लुटिदियो। पैसा त खासै थिएन हामीसँग, के पैसा हुन्छ र, पैसा खासै थिएन। मोबाइल चाहिँ त्यसरी चाहिँ लुटेर लगिएको छ। अब त्यो आइएमइआई नम्बर हुँदो रहेछ त्यसमा। अब आइएमइआई नम्बरबाट पनि अब पत्ता लाग्छ भनेर चाहिँ भन्नुभएको छ। अहिले नेपाल प्रहरीमा उजुरी दिएको छु, उहाँहरूले छानबिन गरिरहनु भएको छ। सायद अब भेटिन सक्ला भन्ने आशा गरौँ। र हरेक चिजहरू यसै गरी मेरो दिनचर्याहरू यो अघिल्लो समयको कोरोनामा पनि मैले विभिन्न दिनचर्याहरू गरेँ। कोरोनाको विषयमा मैले सामान्य टेलिफिल्मको सिलसिला पनि मैले सानो एउटा बाल्य पीडा नामक एउटा फिल्म तयार पारेको थिएँ। त्यसमा कोरोनाको टपिक्सहरू मैले राखेको थिएँ। त्यसो गर्दा गर्दै चाहिँ लकडाउन भएको थियो। अहिले पनि अब त्यस्तै किसिमको बनाउने सोचसार गर्दा गर्दै चाहिँ कोरोना फेरि चाहिँ लकडाउन भयो र हामीले चाहिँ अब लकडाउन पालना गर्नैपर्छ भनेर आफ्नो सुरक्षाको साथ जनचेतना पनि दिने उद्देश्यले अब मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, हातहरू धुने, सेनिटाइजरहरू प्रयोग गर्ने, आफूले जानेका कुराहरू अरूलाई सेयर गर्ने, नकारात्मक भ्रामक कुराहरू चाहिँ नफैलाइदिने, यस्ता किसिमका चाहिँ अरू गर्दै पनि आइरहेको छु र गर्छु पनि। तपाईँहरू पनि सकभर यस्तै किसिमका चाहिँ सुझाव सल्लाहहरू दिएर आफ्नो समाजमा, आफ्नो टोलमा र आफ्नो मान्छे इष्टमित्रहरू, आफ्नो चाहिँ साथीभाइहरूलाई यस्तै किसिमका सेयरहरू गर्न सक्नुहुन्छ। र मैले यो भिडियो कस्तो हुँदो रहेछ भनेर मैले आज यो एउटा गर्न मन लागेको मलाई र गर्न मन लागेको चिजहरू चाहिँ अब गर्न पाइन्छ इन्टरनेटमा उसमा, र कस्तो आउँछ, कस्तो यसको चाहिँ प्रतिक्रियाहरू आउँछ म हेर्ने नै छु। धन्यवाद। अहिलेलाई यति नै बुझिराखौँ। फेरि म तुरुन्तै अर्को भिडियो ल्याउने तयार गर्दैछु। धन्यवाद।